ओ दिया पौडेल, कहाँ जाने हो हामी? हेलो बिपे पौडेल, कता हो हामी? दौडी छ, फटाफट दौडी हामीहरू, नदौडी है। खानेपानीको व्यवस्था रहेछ। ल पानी खाऊ, त्यो म भर्ने होइन है पानी। गङ्गा स्नान घर रहेको छ, बन्द गरेन ल भयो। यता। ल पानी खाऊ, चिसो पानी। गङ्गा स्नान जहाँ गाईको मुखबाट चाहिँ पानी झरेको रहेछ यहाँ। कालरात्रि यहाँ पानी रहेछ यहाँ। कालरात्रि महागौरी सिद्धि रात्रि कात्यायनी स्कन्दमाता 1 2 3 4 5 6 7 8 9वटा धारा, नौवटा धारा, धारा। यहाँ त्यस्तो बनाउनु पर्छ। अनि यहाँ खिचेर नुहाउने अरे, बाजामा नुहाउनु पर्छ। अन्त बिहानै नुहाएको हामी चाहिँ बिहान गङ्गा स्नान गरे पनि अहिले फेरि नौवटा धारामा चाहिँ यहाँ नुहाएर स्नान गर्ने हुन्छ। गङ्गा स्नान गरिसके पछाडि शुद्ध भइन्छ भन्ने एउटा प्रचलन रहेको थियो। गङ्गा स्नान करिबन मन्दिरको बाटोमा ऊ अगाडि चारैतिर जङ्गलको बिचमा। म्याडम पनि हुनुहुन्छ यता। कुन मन्दिर अरे हामी म्याडम? यहाँ बाग्लुङ कालिका होइन? रमाइलो होला होइन? बिस्तारै अब मन्दिर आइपुग्न लागि छ। हाम्रो दिव्य पौडेल यहाँ दौडी छन्, खाली खुट्टा लहर लहर भागेका। मन्दिर हजुर देखिन, खाली खुट्टा केही हुन्न। मन्दिरमा हामी आइपुगिसकेको छ। अब करिबन मन्दिर देखिसक्यो।
जय माता, जय फाइनली यो मन्दिर हो। यो निर्माण मन्दिरभित्र चाहिँ यस्तो रहेको छ। मन्दिरको प्राङ्गणभित्र देविका पौडेल। ल फाइनली मन्दिर यो रहेको छ। यो चाहिँ मन्दिर यो चाहिँ बागलुङ कालिका मन्दिरको एउटा पार्क रहेछ, गार्डन जस्तो। ढिलो भएको छ मन्दिरको उद्घाटन भइरहेको दृश्य तपाईँलाई देखाउन गइरहेको छु। यो तपाईँको सानो मन्दिरै जस्तो रहेछ। यो यहाँ मर्मत कार्य भइरहेको रहेछ सबै। अब यहाँ पछि कसको हात काट्यो? केले? के रहेछ यहाँभित्र? ए ऊ मृग, यहाँ मृग पनि रहेछ भित्र। मृग त्यस पछाडि यहाँ यिनीहरूलाई चाहिँ रहेछ। ल हिँड्नु। यो चाहिँ अब हाम्रो लगभग पूजा सकेर अब घर जान लागेको। यो पनि फेरि पछाडि अब हाम्रो फर्किने तयारी भइरहेको छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँले, किनभने सब्सक्राइब भनेको फ्री हो, पैसा लाग्दैन। एकदम फ्रीमा छ, तपाईँले सब्सक्राइब गर्न भुल्नु हुँदैन। अब हाम्रो आजको कार्यक्रम लगभग सकिएको छ मन्दिरको दर्शन गरेर। यो चाहिँ सबैभन्दा लामो पुल, अहिलेसम्मको सबैभन्दा लामो पुल झोलुङ्गे पुल। यो बागलुङको पुल रहेको छ। बागलुङको पुल चाहिँ अहिलेसम्मको। हेलो गाइस, सबैभन्दा लामो पुल यो बागलुङको अहिलेसम्मकै सबैभन्दा लामो पुल चाहिँ नेपालकै सबैभन्दा लामो पुल कस्तो छ यो पुल। अब हामी यहाँ जान चढ्न गइरहेको है यो पुलबाट। यो पुल चाहिँ स्वागतम ललिता सिंह सोरेङ झुला भनेर भनेको छ। बागलुङ नगरपालिका बागलुङमा। यसको लम्बाइ 567 मिटर रहेको छ, सबभन्दा लामो पुल।
है बिस्तारै।
हाम्रो
लामो पुल यत्रो दृश्य देख्न अर्को देख्न सक्ने अवस्था छ। ओइ हेलमेट ल हिँड हिँड हिँड। ल हिँड। हिँड हिँड, केही हुन्न। हल्लिहाल्छ नि, हल्लिन्न, केही हुन्न, लड्दैन। करिबन 6 मिनट 7 मिनट भइसकेको छ, तर पनि यो पुल पार गर्न सकिएको छैन। यो पुल पार गर्न लगभग 10 मिनट जति लाग्छ। हौ खस्छ नि मोबाइल यहाँ पोइन्ट पानीमा हुन्न, तिमीले खिच्न मोबाइल खुस्कियो भने त तल खस्छ। बत्ती यो चाहिँ विश्वकै सबभन्दा लामो पुल भन्दा पनि फरक पर्दैन जस्तो मेरो अनुभवले चाहिँ त्यस्तो लागेको छ। किनभने यति लामो पुल तपाईँको कहाँ पुग्यो? माथि पुगौँ न, माथि पुगौँ के? यो विश्वकै सबभन्दा लामो पुल रहेको छ यो नेपालमा। तपाईँहरू यसको दृश्य देख्न चाहनुहुन्छ भने 7 मिनट भइसकेको छ। 7 मिनटसम्म पनि हामी पुललाई चाहिँ वारपार गर्न सकिरहेका छैनौँ है। यो चाहिँ विश्वकै सबैभन्दा लामो पुल रहेको छ साथीहरू। तलपट्टि हाइवे अनि मुनि बगेको छ काली नदी, काली नदी र यो भिर पहाड, एउटा पर्वत, कुशवाहा पर्वत। हाँ? डबल रोडहरू यसरी आउँदैछौँ। यो धेरै लामो भएर यो पार गर्नै नसक्ने अवस्था छ। हाँ? ल फर्किँदै राख। यति लामो पुल चाहिँ मेरो यो उमेरसम्ममा मैले देखेको छैन जम्मै। मिलीमा पार गर्न नसकेको भएर म चाहिँ बिचबाटै फर्किन पर्छ कि भन्ने त्यहाँ सोचिरहेको थिएँ गाइस। उतापट्टि काली नदी निरन्तर बगिरहेको छ। यो देख्नुहुनेछ कत्रो छ यो पुल, यत्रो धेरै ठुलो पुल, यति लामो पुल छ।
सानी बेबी छोरी पनि हिँडिराखेको छन् हात समातेर। अब करिब पार गर्ने अवस्थामा आइपुगेको छ। आजको मौसम चाहिँ यस्तो छ। पुलबाट हेर्दाखेरि हेर्दै सक्नुहुन्छ। त्यो तल चाहिँ कति चाहिँ हाइटमा छ, तलबाट कति हाइटमा छ हेर्न सक्नुहुन्छ। आजभन्दा कति वर्ष अगाडि बनेको यो पुल हो। पुल हेर्न सक्नुहुन्छ। लगभग अब पार गर्न सक्ने अवस्था छ। 15 मिनट चाहिँ यो पार गर्न लाग्ने पुल रहेछ। हिँडेर 15 मिनट चाहिँ यो पुल पार गर्नै लाग्छ, वारीबाट पारी गर्नको लागि। त्यस्तो पुल छ, विश्वकै सबैभन्दा लामो पुलमा चाहिँ यो पुल रहेको छ। थाकियो गाइस, थकाइ लाग्यो। उकालो छ पुल पनि, ओह्रालो अनि बिचमा स्लोप रहेको छ। अब लगभग my God, बल्ल पुलमा उताबाट यता आइयो।
उताबाट हेरिदेऊ न।
लिएर
हाई भनिदेऊ न।
बह बह बह।